आजको वचन हामी लुका 11बाट हेर्नेछौँ। लुका 11 त्यसको 1 पददेखि लिएर 13 पदसम्म। लुका 11 त्यसको 1 पददेखि लिएर 13 पदसम्म। र यहाँनिर प्रभुको वचन यस्तो प्रकारले भन्दछ, उहाँ कुनै एक ठाउँमा प्रार्थना गरिरहनु भएको थियो। उहाँले प्रार्थना गरिसक्नु भएपछि चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, हे प्रभु, यूहन्नाले आफ्ना चेलाहरूलाई सिकाए झैँ हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस्। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले प्रार्थना गर्दा यसो भन, हे पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, हाम्रो दैनिक भोजन हामीलाई प्रतिदिन दिनुहोस्, हाम्रा पाप हामीलाई क्षमा गरिदिनुहोस्, किनकि हामी पनि हाम्रा विरुद्धमा अपराध गर्नेहरूलाई क्षमा गर्दछौँ। हामीलाई परीक्षामा नलैजानुहोस्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मानिलिऊ तिमीहरूमध्ये कसैको एकजना मित्र छ, तिनी मध्यरातमा उनी कहाँ गएर भन्दछन्, मित्र, मलाई 3वटा रोटी पैँचो देऊ, किनकि मेरो एकजना साथी यात्राबाट म कहाँ आएका छन् र तिनलाई खान दिन मसँग केही छैन। उनले भित्रबाट जवाफ दिएर भन्छ, मलाई नजिज्याऊ, ढोका अब बन्द भइसकेको छ, म र मेरो केटाकेटीहरू मसँग ओछ्यानमा छन्, म उठेर तपाईँलाई केही दिन सक्दिनँ। म तिमीहरूलाई भन्दछु, मित्रताको नाताले उनले उठेर तिनलाई केही नदेला, तर तिनले खुरन्दर मागिरहेकोले उठेर उनले खाँचो परे जति तिनलाई दिनेछन्। म तिमीहरूलाई भन्दछु, माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ र ढकढकाऊ त तिमीहरूको निम्ति खोलिनेछ। किनकि हरेक जसले मसँग माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ र जसले ढकढकाउँछ त्यसको निम्ति खोलिनेछ। तिमीहरूमध्ये कुन चाहिँ बुबा होला जसले छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला, कि माछा माग्दा माछाको सट्टा सर्प देला, अथवा अन्डा माग्दा त्यसलाई बिच्छी देला? तिमीहरू दुष्ट भइकन आफ्नो छोराछोरीहरूलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ। आमेन। परमेश्वरको वचन पढाइ अनि सुनाइमा हामी सबैजनालाई आशिष दिउँ। तपाईँहरू बस्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, धन्यवाद कि आज यो नयाँ साल 2026 को सुरुवात हामीले प्रभु तपाईँसँग, तपाईँको जनहरूसँग प्रभु सङ्गतिमा बिताउन सक्यौँ। धन्यवाद कि प्रभु यो बिहानी पख हामीले तपाईँको आराधना गर्न सक्यौँ र प्रभु तपाईँको वचनबाट पढ्न सक्यौँ। र जब हामीले यसलाई पढेको छौँ, यसलाई बुझ्नमा, यसलाई ध्यान दिनमा पनि प्रभु तपाईँ हामीलाई सहायता गरिदिनुहोस्। प्रभु, आज 2026 को पहिलो दिनमा प्रभु तपाईँ हामीसँग जे बोल्न चाहनुहुन्छ प्रभु, त्यो तपाईँ हामीसँग बोल्नुहोस् र हाम्रो हृदयहरूलाई प्रभु तपाईँले तयार पार्नुहोस्। येशू ख्रीष्टको नाउँमा आमेन। ह्याप्पी न्यू इयर सबै मण्डली परिवारलाई। आज सालको पहिलो दिनमा चाहिँ एकदमै महत्त्वपूर्ण कुराको बारेमा म तपाईँहरूसँग बोल्न चाहन्छु है। र एउटा यस्तो कुरा हो जो चाहिँ हरेक मण्डलीमा यसको बारेमा बात गरिन्छ, हरेक पास्टरले यसको बारेमा प्रचार गरेको छ है, हरेक मण्डलीमा यसको लागि केही न केही प्रोग्रामहरू लन्चहरू हुन्छ। एट the same time यो एउटा यस्तो कुरा हो जसलाई चाहिँ मण्डली परिवारले सबैभन्दा बेसी नजरअन्दाज गरिरहेको हुन्छ। यसमा चाहिँ सबैभन्दा कम्ती समय हामीले बिताइरहेको हुन्छ र त्यो चाहिँ हो प्रार्थना। प्रार्थना हरेक विश्वासीको है कमजोरी जस्तै भइसकेको छ अहिलेको टाइममा प्रार्थनामा समय बिताउनु भनेपछि। र तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु, यदि तपाईँले है अब 2026 को पहिलो दिनमा तपाईँले एउटा यस्तो व्यक्तिलाई भेट्नुभयो जसले चाहिँ तपाईँले जे मागे पनि तपाईँलाई दिनु सक्छ अरे, तपाईँले उसलाई के माग्नुहुन्छ? जोहरूको कामहरू छैन है, उनीहरूले सायद जब दिलाइदिनुहोस् मलाई, तर अलिक दामी स्यालेरी भएको जब, जसकोमा घरबारहरू छैन सायद घर दिलाइदिनुहोस्, जसको परिवारको कोही मान्छे एकदमै बेसी बिमारी भइरहेको छ भने या त प्लिज उसलाई तपाईँले निको पारिदिनुहोस् है। हामीले केही न केही एउटा एक्सपेन्सिभ कुरा होइन, केही न केही कार्य जो हामी गर्न सक्दैनौँ त्यो कुराहरू हामी मागिरहेको हुन्छौँ। अनि जुन खण्ड आज हामीले पढेछौँ नि, यहाँनिर जो मानिसहरू छ है प्रभु येशू ख्रीष्टको छेउमा, यो चेलाहरूकोमा चाहिँ एउटा यस्तो व्यक्ति थियो जसले चाहिँ उनीहरूलाई जे मागे पनि दिनु सक्थ्यो। असलमा उहाँ संसारको सृष्टिकर्ता हुनुहुन्थ्यो। उहाँले कस्तो कस्तो डरलाग्दो रोगहरूलाई निको पार्नु भएको छ, मृत्युबाट मानिसहरूलाई प्रभुले उठाउनु भएको छ। यस्तो सामर्थ्य व्यक्ति छ जसलाई चाहिँ प्रकृतिले पनि है, नेचरले पनि टेर्छ है, आँधीलाई शान्त गराउने सामर्थ्य। र यो चेलाहरूकोमा यस्तो व्यक्ति छ जसलाई चाहिँ उनीहरूले केही पनि मागे त उनीहरूले दिनु सक्थ्यो होला। तर यो चेलाहरूले के मागिरहेको छ आजको खण्डमा हेर्नुहोस् न, प्रभु येशू ख्रीष्टलाई के भन्दछ उनीहरूले? हामीलाई प्रार्थना गर्नु सिकाउनुहोस्, टिच अस टु प्रे भनेर उनीहरूले मागिरहेको छ यहाँनिर। र आजको बिहान हामी दिउँसो हामी एकअर्कासँग आफैसँग एकदमै इमान्दार भएर हामीले आफूलाई हाम्रो जीवन प्रार्थनाको जीवनलाई हेऱ्यो भने नि, आज प्रार्थनाको समस्या चाहिँ नि हामीलाई प्रार्थना गर्नु आउँदैन भन्ने कुरामा छैन है। आज हामीलाई असजिलो हुन्छ, हामीलाई अनकम्फर्टेबल हुन्छ प्रार्थना गर्नु भनेपछि होइन। आज प्रार्थनाको समस्या चाहिँ हाम्रोमा समय छैन भनेर होइन, तर यो समस्या चाहिँ एकदमै सरल छ, एकदमै साधारण छ र एट the same time एकदमै गम्भीर पनि छ। The problem is simpler and much more serious. र त्यो प्रब्लम, त्यो समस्या चाहिँ के हो भने that we don't want to pray. हामीलाई प्रार्थना गर्नु नै छैन। सबैभन्दा ठुलो समस्या चाहिँ यो, हामी प्रार्थनाको बारेमा सोचिरहँदैनौँ है, हामीलाई यसको कुनै चाहना नै छैन। हामीले प्रार्थनालाई नगर्दा चाहिँ यसको कमी हामीले महसुस गरेको नै हुँदैन हाम्रो जीवनमा। अनि हामीमध्ये धेरैजनाको लागि चाहिँ प्रार्थना चाहिँ एउटा यस्तो कुरा होइन जो चाहिँ हामीलाई एभ्रिडे चाहिन्छ भन्ने कुरा होइन, तर यो चाहिँ एउटा धार्मिक एउटा कार्य जस्तो मात्रै हो, एउटा रिलिजियस ड्युटी जस्तो मात्रै हुन्छ। यो चाहिँ हाम्रो सङ्कटको समयमा सबैभन्दा लास्टमा प्रयोग गरिने कुरा हो। आज हाम्रो हृदयहरूले चाहिँ प्राकृतिक रूपमा यसलाई रोजिरहने हाम्रोमा त्यो चाहना नै छैन, हुन्छ नि। अनि यो जुन चाहिँ साइलेन्स छ नि, यो मौनता छ नि, यो प्रार्थना नभएको जुन चाहिँ हाम्रो जीवनमा यो चाहनाहरू छ नि, यसले चाहिँ आज हाम्रो आत्माको बारेमा चाहिँ चिच्याइ चिच्याइकन एउटा कुरा बताइरहेको छ। यसले चाहिँ हामीलाई बताइरहेको छ कि म आफै काम चलाउनु रुचाउँछु। I prefer to run things myself. म आफै गर्न चाहन्छु मेरो जीवनमा कुराहरू। यसले चाहिँ खुसफुसाइरहेको हुन्छ मनभित्र। यो कुरा हामीले अरूलाई भन्दैनौँ, तर हाम्रो मनभित्र यसले खुसफुसाइरहेको हुन्छ कि मलाई लाग्दैन कि परमेश्वरले मलाई सुनिरहेको छ होला, मलाई लाग्दैन कि उहाँले मेरो खाँचो गर्नुहुन्छ होला भनेर। र यसले चिच्याइरहेको छ कि म यो आफै सम्हाल्नु सक्छु, I can handle this on my own भनेर बताइरहेको छ। जब जब हाम्रो प्रार्थना हामीले गरेको हुँदैनौँ, हाम्रो प्रार्थनाहरूको हाम्रोमा है इच्छाहरू हुँदैन। अनि लुका 11मा चाहिँ यो येशू ख्रीष्टको चेलाहरूले चाहिँ एउटा यस्तो जीवन देख्यो जो चाहिँ सम्पूर्ण रूपले चाहिँ परमेश्वरमाथि डिपेन्डेन्ट छ, निर्भर छ, जो चाहिँ एकदमै सामर्थ्य रूपले चाहिँ प्रभुसँग चाहिँ एकदमै जोडिएको छ, कनेक्ट भएको छ। अनि उनीहरूले एउटा यस्तो कुरा देखिरहेको छ जो चाहिँ एउटा यस्तो सामर्थ्य कुराले चाहिँ सञ्चालित भइरहेको छ जो चाहिँ उनीहरूले आफ्नो आँखाले देख्न सकेको छैन। अनि उनीहरू चाहिँ यो चाहिँ के कुरा हो, त्यसलाई पाउनुको लागि चाहिँ एकदमै हताश भएर उनीहरू भोको भइरहेको छ है। अनि जब उनीहरूले प्रभु येशू ख्रीष्टलाई देख्छ, यो कुराहरू देख्न सक्छ। र जब उनीहरूले येशू ख्रीष्टलाई प्रार्थना गरेको देखिरहेको छ, उनीहरूले यो कुरा चाहिँ चाल पाएको छ यहाँनिर कि येशू ख्रीष्टकोमा जे पनि कुराहरू छ यसको स्रोत चाहिँ कहाँ हो, कहाँबाट आइरहेको छ? उहाँको अधिकार, उहाँले गर्नुभएको दया, उहाँले ल्याउनु भएको शान्ति र उहाँको सामर्थ्य कहाँबाट आइरहेको छ, यो कुरा उनीहरूले देखिरहेको छ। र उनीहरूले भन्दैन कि प्रभु मलाई तपाईँ जस्तो दामी प्रचार गर्न सिकाउनुहोस् न, प्रभु मलाई निको पार्नु सिकाउनुहोस् न, मलाई पनि चङ्गाई गरेर फेमस हुनु छ भनेर चेलाहरूले माग्दैन यहाँनिर। तर चेलाहरूले के भन्छ, हामीलाई पनि प्रार्थना गर्नु सिकाउनुहोस्, टिच अस टु प्रे। आजको हाम्रो शीर्षक पनि यही छ है कि प्रभु हामीलाई प्रार्थना गर्नु सिकाउनुहोस् भनेर बताइरहेको छ उनीहरूले। अनि यहाँनिर चाहिँ यी चेलाहरूलाई चाहिँ एकदमै साधारण जुन चाहिँ सत्यता छ नि त्यसलाई बुझिरहेको छ कि हाम्रो प्रार्थनाको जीवन चाहिँ हाम्रो आत्मिक जीवनको एउटा भाग मात्र होइन प्रिय, तर यो चाहिँ हाम्रो जीवन रक्त हो है। Our prayer life is not just a part of our spiritual life, but it is the life blood of it.
है। यो चाहिँ एउटा यस्तो रगत जस्तो जो चाहिँ हाम्रो जीवनमा बगिरहनुपर्छ। यदि त्यो रगत बगेन भने के हुन्छ? हामीहरू मर्छौँ है। र यदि यो कुरा बिमार भयो भने चाहिँ आज हरेक कुरा बिमार हुन्छ। अनि यो कुरा मऱ्यो भने चाहिँ हाम्रो जीवनमा सबै कुरा मरेर गइरहेको हुन्छ। अनि आजको जुन चाहिँ खण्ड हामीले पढेको छ नि, यो केवल हाम्रो लागि प्रार्थनाको बारेमा केही सिख मात्रै होइन, तर आज यो हाम्रो आत्मा र हाम्रो हृदयको चाहिँ एक्सरे जस्तै हो। यसले देखाउँछ कि हाम्रो हृदयको अवस्था, हाम्रो आत्मिकी अवस्था चाहिँ कस्तो प्रकारको छ भनेर छर्लङ्गै रूपले हामीलाई देखाउँछ। र आउनुहोस् हामी है, प्रभुले हामीलाई के सिकाउनुहुन्छ यो खण्डबाट हामी हेर्नेछौँ। र आज हामी तिनवटा कुरालाई हेर्छौँ यहाँबाट। पहिला चाहिँ हामी हेर्छौँ प्रार्थनाको हृदय, the heart of prayer. अर्को चाहिँ हामी हेर्छौँ प्रार्थना युद्ध, the battle of prayer. अनि अन्त चाहिँ हामी हेर्छौँ प्रार्थनाको लक्ष्य, the goal of prayer. सबैभन्दा पहिला हामी हेरौँ लुका 11:1-4 भित्रमा हामी यो कुरालाई पाउँछौँ। अब ध्यानसँगले त्यो पदलाई हेर्नुहोस् त तपाईँले। एक पदले हामीलाई भन्छ येशू ख्रीष्ट के छ, एउटा ठाउँमा उहाँ गएर प्रार्थना गर्नु हुँदै थियो है। अब यो चाहिँ येशू ख्रीष्टको बानी नै छ प्रार्थना गर्ने। हामी बाइबलमा बारम्बार देख्छौँ होइन, येशू ख्रीष्ट चाहिँ एउटा एकान्त ठाउँमा गएर, एउटा यस्तो ठाउँमा गएर उहाँले प्रार्थना गरिरहनु भएको छ। उहाँको सेवकाईको अगाडि पनि कुनै चङ्गाईहरू गरेपछि के गर्नुहुन्छ, मर्कुस 1:35 हामी देख्छौँ कि हो बिहानै, एकदमै धेरै बिहानै, जबकि अँधेरो नै थियो, तब येशू ख्रीष्ट उठ्नुभयो, घरबाट बाहिर जानुभयो र एकदमै शान्तमय ठाउँमा गएर प्रार्थना गर्नुभयो। उहाँले चेलाहरूलाई चुन्नु अगाडि पनि, 12 जना त्यो चेलाहरूलाई चुन्नु अगाडि पनि लुका 6:12 के गर्नुभएको छ, उहाँले सारा रात प्रार्थना बिताउनु भएको छ। बप्तिस्मा दिने यूहन्नाको मृत्युको बारेमा जब थाहा हुन्छ, उहाँ के गर्नुहुन्छ, उहाँ नाउँबाट उत्रेर एकान्त ठाउँमा गएर फेरि पनि उहाँले प्रार्थना गर्नुभएको छ मत्ती 14:13। त्यसको बाद जब पनि उहाँले महत्त्वपूर्ण निर्णय लिनु पर्थ्यो, महत्त्वपूर्ण घटनाहरू हुन्थ्यो, हामी उहाँलाई उहाँको जुन चाहिँ रूपान्तरणको है, मोसाहरूलाई, एलियालाई, एलाइजाहरूलाई भेट्नुभएको छ लुका 9:28, त्यहाँनिर पनि के छ, उहाँलाई प्रार्थना गरेको हामीले देखेको छौँ। येशू ख्रीष्टलाई थाहा छ कि भोलिको दिनमा उहाँलाई क्रुसमा उहाँलाई टँगाइन्छ भनेर, तरै पनि उहाँ के गर्नुहुन्छ, उहाँ गएर गतसमनीको बगैँचामा उहाँले प्रार्थना गर्नुभएको छ मत्ती 26:36 है। अनि यहाँनिर पनि जब चेलाहरूले भन्छ कि हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्, त्यसको अगाडि के गर्नुभएको छ उहाँले? उहाँले प्रार्थनै गर्नुहुन्छ। बारम्बार हामीलाई चाहिँ येशू ख्रीष्टले चाहिँ प्रार्थना गरेको एउटा एकान्त ठाउँमा गएर गरेको देखाएको छ। यसले चाहिँ हामीलाई देखाउँछ के छ, उहाँको बानी नै थियो, एउटा ह्याबिट हो उहाँकोमा प्रार्थना गर्ने भनेर है। अब जुन उत्तर चाहिँ प्रभुले दिनुहुन्छ नि आफ्नो चेलाहरूलाई, त्यसलाई चाहिँ हामी के भन्छौँ, प्रभुको प्रार्थना भनेर हामी गर्ने गर्छौँ, किन the Lord's prayer भनेर भन्छौँ यसलाई, यही खण्डलाई नै हामी। अनि यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले कुनै एउटा विधि, एउटा मेथड दिनुभएको छैन कि यस्तो प्रकारले तिमीले प्रार्थना गर्नु, तर उहाँले सुरु गर्नुहुन्छ कहाँबाट कि परमेश्वर चाहिँ को हो भन्ने कुराबाट चाहिँ चिनाएर चाहिँ उहाँले सुरु गर्नुहुन्छ यहाँनिर। अनि सबैभन्दा पहिलो शब्द जे छ नि यहाँनिर, त्यसले नै प्रार्थनालाई एकदमै सम्पूर्ण रूपले बदलिदिन्छ। सबैभन्दा पहिलो शब्द के छ प्रार्थना गर्नु सिकाउँदा प्रभुले के भन्नुभएको छ, हे पिता भनेर भन्नुभएको छ, फादर भनेर भन्नुभएको छ। अब त्यो समयमा त्यो जग्गामा चाहिँ परमेश्वरलाई पिता भनेर एकदमै पर्सनली व्यक्तिगत रूपमा बोलाउनु चाहिँ मान्छेहरूले कहिले पनि सुनेको थिएन त्यो समयमा अब है। अनि येशू ख्रीष्टले चाहिँ यो एरामिक शब्द है, अब्बा, यो शब्दलाई प्रयोग गर्नुभएको छ। है जस्तो हामी पापा भन्छौँ नि है, त्यो शब्दलाई चाहिँ उहाँले युज गर्नुभएको छ, जसले चाहिँ एउटा पारिवारिक घनिष्ठताको है, एउटा क्लोजनेसलाई चाहिँ यो शब्दले बताइरहेको हुन्छ। अनि उहाँले चाहिँ केवल हामीलाई शब्दहरू बोल्नुको लागि शब्द मात्रै दिनुभएको छैन, तर उहाँले हामीलाई असलमा एउटा चरित्र देखाइरहनु भएको छ जसमा चाहिँ हामी जिउनुपर्छ। र त्यो चरित्र चाहिँ के हो, एउटा पिताको चरित्र चाहिँ परमेश्वरमा येशू ख्रीष्टले हामीलाई देखाइरहनु भएको छ। प्रिय, आज प्रार्थना भन्ने कुरा चाहिँ हामीले के मागिरहेको छौँ भन्ने कुराबाट सुरु हुँदैन, तर हामीहरू को हौँ? उहाँ हाम्रो पिता हुनुहुन्छ भने हामीहरू उहाँको को हौँ? हामी उहाँको छोरा र छोरीहरू हौँ, जो चाहिँ के हो, जसलाई चाहिँ एउटा मायालु पिताले चाहिँ बोलाइरहनु भएको छ। प्रिय, अझ प्रार्थना चाहिँ यो कुरा हो। र यो कुराले चाहिँ आज हाम्रो जीवनमा भएको एउटा ठुलो समस्यालाई पनि देखाइरहेको छ, एकदमै ठुलो प्रब्लमलाई देखाइरहेको छ। र समस्या थाहा छ के हो कि आज हामीहरूमध्ये धेरैजनाले त्यो पितालाई अझसम्म भेटेको नै छैनौँ। हामीले धेरैजनाले त्यो पितालाई भेटेको नै छैनौँ। हामीले उहाँको बारेमा फ्याक्ट्सहरू थाहा छ, वास्तविकता हामीलाई थाहा छ, हामीलाई थाहा छ कि उहाँ सृष्टिकर्ता हुनुहुन्छ, हामीलाई थाहा छ कि है जब पाप हुन्छ भने तब उहाँले न्याय गर्नुहुन्छ, हामीलाई थाहा छ कि उहाँले प्रेम पनि गर्नुहुन्छ है, हामीलाई सबै कुरा थाहा छ परमेश्वरको बारेमा वास्तविकताहरू। तर उहाँ चाहिँ एउटा पिता हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो अब्बा हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो पापा हुनु भन्ने कुरा चाहिँ हामीलाई त्यो एउटा घनिष्ठ सम्बन्ध चाहिँ हाम्रो प्रभुसँगको छैन। यहाँनिर हामीले उहाँलाई त्यो टाढोमा भएको एउटा सिइओ, एउटा बस जस्तो मात्रै देखिरहेको छौँ, जसलाई चाहिँ काम बिग्रियो कि न्याय गर्छ, त्यस्तो प्रकारले हामीलाई उहाँले देखेको छौँ। तर हामीले उहाँलाई एउटा पिता जस्तै, जो चाहिँ नानीलाई चोटहरू लाग्ने बित्तिकै नानी खुसी होस्, हाँसेको होस् है, उसलाई चाहिँ काखमा राखेर उसलाई सहिलाउनको लागि तयार छ भनेर त्यो बुवालाई चाहिँ हामीले देख्न सकेको छैनौँ। समस्या चाहिँ यो छ हाम्रोमा। अनि त्यही कारणले गर्दा जब हामीलाई प्रार्थना गर्नु मन पर्दैन नि, त्यही कारण हामीहरू सरप्राइज हुँदैन यो कुरामा। सरप्राइज हुने कुरा नै छैन, किनभने हामीले त्यो बुवालाई, त्यो अब्बालाई हामीले भेट्नै सकेको छैनौँ। आज हामी जसलाई चिन्दैनौँ त्योसँग बात मार्न हामीलाई मनपर्छ भन्नुहोस् त? मन पर्दैन नि त, उनीसँग बातचित कुराकानी नै मिल्दैन। तर जब हामी कसैलाई चिन्छौँ भने के हो, हामीलाई दिन बितेको उहाँसँग बात मार्दा रात बिताएको पनि हामीलाई थाहा हुँदैन है। प्रिय, यदि हामीले पितालाई चिनेको छौँ भने मात्रै हामीहरू उहाँसँग बात मार्दै हामीहरू समय बिताउनेछौँ उहाँसँग। अब हामी हेर्नुहोस् यो प्रार्थनालाई हेरेर प्रभुले के के प्रार्थना गर्न सिकाउनु भएको छ। सबैभन्दा पहिला उहाँले भन्नुहुन्छ कि तपाईँको नाउँ पवित्र गरियोस्। यहाँ तपाईँले देख्नुहुन्छ कहाँबाट सुरु भइरहेको छ यो प्रार्थना चाहिँ। यो प्रार्थना चाहिँ हाम्रो के चाहना, हाम्रो के निड्सहरू छ त्यहाँबाट सुरु भएको छैन, तर उहाँको महानताबाट सुरु भइरहेको छ यहाँनिर चाहिँ। यो कुराले चाहिँ हामीलाई हाम्रो हृदयको सिंहासनबाट हामीलाई तल झार्छ र परमेश्वरलाई चाहिँ त्यो सिंहासनको जग्गामा राखिरहेको छ कि प्रभु तपाईँ चाहिँ महान हुनुहुन्छ र तपाईँ चाहिँ के हो, तपाईँ चाहिँ पवित्र हुनुहुन्छ, तपाईँ चाहिँ सिद्ध हुनुहुन्छ भन्ने कुरालाई प्रभुको महानताबाट चाहिँ यो प्रार्थनालाई सुरु गरिरहेको छ यहाँबाट। आज हाम्रो खाँचोहरूलाई होइन, तर हामी चाहिँ के गर्छौँ, प्रार्थना सुरु अगाडि नै के हो, प्रभु मलाई यो जुटाइदिनुहोस्, त्यो जुटाइदिनुहोस्, यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस् है। तर सुरुवात के छ कि प्रभु आज तपाईँको नाउँ पवित्र होस्, प्रभु तपाईँ महान होस् प्रभु है। प्रभुलाई एडोर गरेर यहाँबाट सुरु गरिरहेको छ यहाँनिर। त्यसको बाद अर्को कुरा के छ कि तपाईँको राज्य आओस्। यहाँ फेरि पनि हेर्नुहोस् नै, आफ्नो खाँचो र आफ्नो योजनाहरू छैन यहाँनिर कि प्रभु मेरो योजनाहरू चाहिँ यो छ कि प्रभु मैले चाहिँ एकदमै विदेश जाने काम पाइहाल्नु प्रभु, दामी जग्गा है। प्रभु मेरो योजना चाहिँ यो छ कि मेरो नानीहरू चाहिँ दामी स्कुलमा पढोस् प्रभु। प्रभु मेरो योजना चाहिँ मेरो के भन्छ, मेरो यो बिमारी भएको यो बाजे बोजूलाई चाहिँ प्रभु तपाईँले निको पारिदिनुहोस्, यो छैन यहाँनिर। आफ्नो योजना छैन, तर के हो, प्रभु तपाईँको जुन चाहिँ अनन्त योजना छ, तपाईँको राज्यको जुन चाहिँ योजना छ, तपाईँले त्यसलाई पुरा गर्नुहोस् है। अनि प्रभुले चाहिँ नि यो शब्दहरूलाई यतिकै भन्नु मात्रै भएको छैन है, तर उहाँले आफै जिउनु भएको छ यो कुरालाई। तपाईँहरूलाई थाहा छ होला लुका 22:40 जब तपाईँले पढ्नुहुन्छ नि, 40देखि लिएर तपाईँले अगाडि 42 पढ्नुहुन्छ है, जब प्रभु येशू ख्रीष्ट गतसमनीको बगैँचामा हुनुहुन्छ नि, उहाँलाई थाहा छ कि अब मेरो आफ्नै चेलाहरूमध्येले मलाई के गर्छ, मलाई फसाउँछ, एकजनाले इन्कार गर्छ, अनि उसलाई थाहा छ कि भोलिको दिनमा गएर उहाँले कतिको दुःख सहनुपर्छ र कलवरीको क्रुसमा चाहिँ कस्तो प्रकारको उहाँको मृत्यु हुन्छ। उहाँलाई थाहा छ उहाँको जीवनमा के आउनु आँटेको छ। तर उहाँले थाहा छ के प्रार्थना गर्नुहुन्छ लुका 22:40 उहाँले आफ्नो चेलाहरूलाई भन्नुहुन्छ पहिला चाहिँ के हो, प्रार्थना गर कि तिमीहरू परीक्षामा नपरोस्। त्यसको बाद उहाँले के भन्नुहुन्छ, उहाँ आफै प्रार्थना गर्न जानुहुन्छ अनि प्रभुलाई भन्नुहुन्छ कि प्रभु तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्। बाइबलमा चाहिँ जब कचौरा भन्ने शब्द प्रयोग गरिन्छ नि, त्यो चाहिँ धेरैपल्ट शोक, दुःख, गम्भीर दुःखलाई त्यसले बुझाइरहेको हुन्छ। र यहाँनिर कचौरा भनेर बताएको छ यहाँनिर है कि यो प्रभु तपाईँको इच्छा भए चाहिँ यो कचौरा मबाट हटाइदिनुहोस्, तरै पनि प्रभु यो मेरो इच्छा होइन, तर तपाईँको इच्छा पिता, तपाईँको इच्छा पुरा होस् भनेर उहाँले बताइरहनु भएको छ है। आज हाम्रो लागि कति ठुलो उदाहरण यो। जब प्रार्थना हामीलाई गर्नुको प्रभुले देखाइरहनु भएको छ एउटा प्याटर्न, त्यसमा चाहिँ के छ, प्रभु स्वयं आफै यसलाई जिएर हामीलाई देखाइरहनु भएको छ। र त्यसको बाद हेर्नुहोस् के छ कि हाम्रो दैनिक भोजन हामीलाई प्रतिदिन दिनुहोस्। अब मात्रै आएर थर्डमा उसले के गर्छ, आफ्नो इच्छा चाहिँ प्रभुको अगाडि राखिरहेको छ। अब यो इच्छा पनि हेर्नु, जब यहाँनिर दैनिक भोजन भनेर भन्छ नि, यसको अर्थ के हुन्छ त कि हामीहरू चाहिँ हरेक दिन चाहिँ प्रभुमाथि निर्भर भइरहेको छ। यहाँनिर एकै दिनमा सबै एकरास थुपारेर जुटाउने कुरा बताएको छ नि यहाँनिर, तर हरेक दिन चाहिँ प्रभु तपाईँ नै मलाई जुटाउनुहुन्छ भनेर हरेक दिन प्रभुमाथि निर्भर भएको चित्र छ है। अब घर महिनाभरिको रासिन घरमा थुपारेपछि भयो, अब त रासिन आयो, अब त छैन, अह त्यो होइन। तर हरेक दिनै प्रभु चाहिँ के हो, प्रभु तपाईँले नै हामीलाई जुटाउनुहोस्। यो खानाको बारेमा मात्र होइन प्रिय, तर हरेक कुरामा चाहिँ के हो कि प्रभु हरेक दिन मलाई तपाईँको खाँचो छ प्रभु, हरेक दिन तपाईँले नै मलाई जुटाउनुहोस् है। त्यसको बाद के छ कि हाम्रा पाप हामीलाई क्षमा गरिदिनुहोस्। मनुष्य जातिको समस्याको केन्द्र चाहिँ यहाँनिर छ, यो टुटेको सम्बन्धको बारेमा बताइरहेको छ। र त्यसको लागि चाहिँ क्षमाको खाँचो छ। र प्रभुले भनेको छ कि प्रभु तपाईँले हामीलाई क्षमा गर्नुहोस् कि जोहरूले हामीमाथि पनि उयो गर्छ हामी उनीहरूलाई पनि क्षमा गर्न सकोस् भनेर। प्रिय, आज यो कुरासँग चाहिँ नि धेरैजना विश्वासीहरू है, मण्डलीहरू चाहिँ सङ्घर्ष गरिरहेको छ। प्रभुले, हामी प्रार्थना गर्छौँ, कन्फेसनको प्रार्थना होइन, एभ्री सन्डे है, हामी विश्वास गर्छौँ कि प्रभुले हामीलाई क्षमा गर्नुभयो भनेर, हो कि होइन? गर्छौँ कि गर्दैनौँ? तर यो पालि 2026 तपाईँ आफ्नो हृदयमा चाहिँ कसैलाई क्षमा नगरिकन के तपाईँहरू अगाडि बढ्न चाहनुहुन्छ? तपाईँ चाहनुहुन्छ कि प्रभुले तपाईँलाई क्षमा गरेको, तर के तपाईँहरू पनि अरूहरूलाई क्षमा गर्नु तयारी हुनुहुन्छ कि हुनुहुन्न? यो प्रार्थना जोडेको छ यहाँनिर, यो अलग अलग भाग छ नि यहाँ। प्रभु तपाईँले क्षमा गरिदिनुहोस्, जसरी हामीले पनि आफ्नो अपराधीहरूलाई क्षमा गर्नु। यो एउटै सेन्टेन्स छ, यो एउटै वाक्यभित्र जोडिएको छ यो कुरा। यदि प्रभुबाट क्षमा छ भने आज हाम्रो तर्फबाट पनि त्यो क्षमा हुनुपर्छ प्रिय। र आज के तपाईँहरू यो कठिन कार्यलाई गर्नु तयार हुनुहुन्छ कि हुनुहुन्न? कि त्यही ढिट हृदयलाई है, कि त्यही टुटेको सम्बन्धलाई लिएर तपाईँहरू बढ्न चाहनुहुन्छ? त्यसको बाद भन्छ कि हामीलाई परीक्षामा नलैजानुहोस्। यसले चाहिँ असलमा के बताइरहेको छ? यसले चाहिँ हाम्रो मनुष्य जातिको कमजोरीलाई बताइरहेको छ कि प्रभु आज हामीले आफूले आफूलाई बचाउनु सक्दैनौँ। यो संसारमा भएको दुष्टता र हामी आफैमा भएको दुष्टताबाट चाहिँ हामीहरू आफै आफूलाई बचाउन सक्दैनौँ, तर प्रभु आज तपाईँले चाहिँ हामीलाई त्यो परीक्षाहरूबाट चाहिँ बचाउनुहोस् भनेर। अनि प्रिय आज यो जुन चाहिँ एउटा यो नमुना, एउटा प्याटर्न हामीलाई दिएको छ नि यो प्रार्थनाको यो पाँचवटा भाग यहाँनिर है, यो चाहिँ थाहा छ के हो? यो चाहिँ असलमा एउटा सुरक्षित नानीको कुराकानी हो, जसको चाहिँ आफ्नो पितासँगको चाहिँ एउटा विश्वासिलो सम्बन्ध छ। यो एउटा यस्तो प्रकारको प्रार्थना छ, एउटा नानीको प्रार्थना छ जसको सम्बन्ध चाहिँ आफ्नो पितासँग चाहिँ के छ, एकदमै विश्वासिलो, एउटा फेथफुल सम्बन्ध छ है। र हामीले प्रार्थना नगरेको कारण चाहिँ असलमा चाहिँ हामीलाई आफ्नो भित्री हामीलाई थाहा छ कि हाम्रो सम्बन्ध चाहिँ पितासँग टुटेको छ, या त त्यो एक्जिस्ट नै गर्दैन। आज हामीहरू चाहिँ आत्मिकी के भन्छ उसलाई, आत्मिकी अनाथहरू जस्तै, अर्फन्सहरू जस्तो भइसकेको छ हामीहरू, जोहरूलाई चाहिँ आफ्नो घरलाई आफ्नै बलबुतामा चलाउन खोजिरहेको छौँ है। प्रिय आज प्रार्थनाको कमी चाहिँ हाम्रो जीवनमा छ नि, यो चाहिँ एउटा लक्षण हो एउटा बिमारीको। It's a symptom to a sickness है। र यो बिमारी चाहिँ हाम्रो शरीरमा टुटेको कुनै हड्डी होइन, तर यो बिमारी चाहिँ पितासँग टुटेको सम्बन्ध हो प्रिय। ल्याक अफ प्रेयर चाहिँ यो आज हाम्रो जीवनमा। अनि यसको जुन चाहिँ क्योर छ नि, यसको हिलिङ जे छ, चङ्गाई जे छ है, यसको सुरुवात चाहिँ अझै बेसी प्रार्थना गर भन्ने कुरामा छैन, तर त्यो पितालाई भेट, मिट the father, त्यो अब्बालाई भेट भन्ने छ यहाँनिर है। अझै बेसी प्रार्थना गर्नु सक्दैनौ जबसम्म तिमीले त्यो पितालाई चिन्दैनौ है। अनि येशू ख्रीष्ट चाहिँ त्यही पितालाई भेटाउनको लागि हामी कहाँ आउनुभएको छ। यूहन्ना 14:9 हामी यो कुरा देख्छौँ कि जसले मलाई देखेको छ उसले पितालाई देखेको छ, जसले म माथि विश्वास गर्छ त्यसले पितामाथि विश्वास गर्छ भनेर। प्रिय आज यो प्रार्थना भन्ने कुरा चाहिँ है, साँचो प्रार्थना चाहिँ सधैँ त्यो क्रुसबाट सुरु हुन्छ, जहाँनिर चाहिँ हामीहरू उहाँको परिवार चाहिँ, उहाँको छोराछोरी चाहिँ हामीहरूलाई अडप्ट गरेको छ, हामीहरूलाई अपनाएको छ त्यहाँनिर उहाँको छोरा र छोरी जस्तै। तर के आज हामी अपनाएको जस्तो जीवनलाई जिरहेको छौँ? के आज हामी साँच्चीमै परमेश्वरको परिवारमा भएको जस्तो जिरहेको छौँ? के आज हामीले उहाँलाई हे अब्बा, हे पिता भनेर चिनिरहेको छौँ कि चिनेको छैनौँ? कि के आज हामीहरू आत्मिकी अनाथहरू जस्तो भएर जीवनलाई जिरहेको छौँ प्रिय? र दोस्रो बिन्दु हामी हेर्न यहाँनिर कि प्रार्थनाको युद्ध, 5 देखि 10 सम्म, the battle of prayer, प्रार्थनाको युद्ध। अब येशू ख्रीष्टलाई थाहा छ कि मनुष्य जातिलाई, मानिसहरूलाई, हामीलाई चाहिँ कति छिटो हामीलाई चिसो हुनु र हामीलाई शङ्काले भरिनु हामीलाई सजिलो छ भनेर उहाँलाई थाहा छ। अनि उहाँले के छ, एउटा दृष्टान्त है, प्याराबल या फेरि स्टोरी भनौँ है, कि हाम्रो लागि चाहिँ है गिभअप गर्नु, प्रार्थनाबाटलाई चाहिँ छोड्नु चाहिँ कति सजिलो छ भनेर उहाँलाई थाहा छ र उहाँले यो उदाहरण दिनुहुन्छ। एउटा मानिस छ जसको एउटा साथी छ। अब त्यो कल्चरमा मैले पहिला पनि यो खण्डबाट वचनबाट तपाईँहरूलाई बताइरहेको थिएँ कि यो कल्चरको मान्छेहरू चाहिँ हस्पिटालिटी, कसैलाई सेवा पुऱ्याउनु भनेपछि एकदमै उनीहरूको टप अफ the लिस्टमा आउँथ्यो है। र चाहे तिम्रो घरमा खानेकुरा होस् या नहोस्, तिमीले काहीँ न काहीँबाट जुटाएर चाहिँ तिम्रो घरको पाहुनालाई त्यहाँनिर जुटाउनु पर्ने थियो, उसलाई दिनुपर्ने त्यहाँनिर। अब त्यो जग्गामा चाहिँ एउटा मान्छे आइरहेको छ तिम्रो है घरमा, तिम्रोमा केही कुरा उसलाई दिने नै छैन र साथीमा गएर उसले राति हुँदो गएर के गर्छ, पैँचो माग्छ है कि मलाई यो 3टा रोटी देऊ न, मेरो घरमा पाहुना आइरहेको छ भनेर। र उसको साथीले के भन्छ कि अब नउठाउ न मलाई, म सुतिरहेको छु नानीहरूसँग, अब दैलो थुनिरहेको छ, मलाई नउठाउ, म उठ्नु सक्दिनँ।
अहिले दिल्लीमा कस्तो जाडो भइरहेको छ किन भन्नुहोस् त है। अहिले भर्खरै हामीले सुन्दै थियौँ विकास दाजुको है रात, हिजो रातको घटना। राति यहाँबाट टक्क घर 1:30 बजी पुग्दा दिल्लीको चिसोमा मजाले खाना के भन्छ यहाँ खानासाना खाएर चाहिँ बुढी नानीसँग तातो भएर ब्ल्याङ्केटमा सुत्दा चाहिँ ढक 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 दैलो खोल्दा कसलाई उठ्नु मनपर्छ भन्नुहोस् त? कसैलाई मन पर्दैन तातो भएर सुतिरहेको बेलामा, हो कि होइन? यहाँनिर पनि यस्तै प्रकारको चित्र छ। यहाँनिर ऊ सुतिरहेको छ आफ्नो नानीहरूसँग, यहाँनिर मलाई नउठाउनु, मलाई नबिउजाउ भनेर बताइरहेको छ। अन्त के छ, तरै पनि येशू ख्रीष्टले भन्नुहुन्छ यहाँनिर के हो, त्यो मान्छे तिमीलाई साथी सम्झेर चाहिँ उठ्दैन होला, तर तिम्रो यो निर्लज्ज साहस है, तिमी यो सेमलेस बोल्डनेस भन्छ नि है, निर्लज्ज गरेर चाहिँ साहसले मागिरहेको कारणले गर्दा के गर्छ, तिमीलाई उसले दिनेछ भनेर बताइरहेको छ। अनि त्यसको बाद चाहिँ 9 पदमा चाहिँ येशू ख्रीष्टले एउटा आदेश दिनुहुन्छ र त्यो आदेश चाहिँ के छ कि म तिमीहरूलाई भन्दछु, माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढकाउ त तिमीहरूको निम्ति खोलिनेछ। यहाँनिर चाहिँ किन चाहिँ यो साहस र निरन्तरता है, यो मागिरहनु, बारम्बार मागिरहनु भन्ने कुरालाई चाहिँ पोइन्ट आउट गरेको होला। अनि मैले बारम्बार पहिला पनि तपाईँहरूलाई बताएको छु, जब यहाँनिर माग भन्ने शब्दलाई प्रयोग गरेको छ, खोज भन्ने शब्दको छ, ढकढकाउ भन्ने शब्द छ, यो चाहिँ के छ, केवल एकपल्ट माग्नु र बन्द भयो होइन। यो चाहिँ मागिरहु, ढकढकाइरहु होइन, खोजिरहु, गरिरहनु कार्यलाई चाहिँ यहाँनिर असलमा बताइरहेको छ। यसले चाहिँ हामीलाई बताइरहेको छ कि मनुष्य र परमेश्वरमा भिन्नता चाहिँ के छ असलमा। येशू ख्रीष्टले यहाँनिर तर्कलाई राखिरहनु भएको छ, एउटा सानो कुरा, something smaller to something greater, त्योभन्दा कति महान कुराको बारेमा बताइरहेको छ यहाँनिर। र यहाँनिर के छ डिफ्रेन्स भन्दा चाहिँ, एउटा रिसाइरहेको, एउटा परेसान भइरहेको, एउटा सुतिरहेको मान्छेले चाहिँ तिमीले निरन्तर मागिरहेको है देखेर चाहिँ तिमीलाई ल्याएर उसले दिन्छ भने चाहिँ एकपल्ट सोच न कि एउटा पिता जसले चाहिँ तिमीलाई यति साह्रो प्रेम गर्छ है, उहाँले चाहिँ स्वर्गबाट तिमीलाई झन् कति कुरा दिन सक्छ होला। डिफ्रेन्स बिट्विन मान्छेहरू र परमेश्वरको बिचमा यहाँनिर बताइरहेको छ। अनि यो घटनाले चाहिँ हामीलाई परमेश्वर अनिच्छुक हुनुहुन्छ भन्ने कुरालाई देखाएको छैन है, तर यसले असलमा चाहिँ हामीहरू चाहिँ अनिच्छुक छौँ भन्ने कुरा देखाइरहेको छौँ। हामीहरूलाई एकपल्ट अलिकति निदाएको अह नो भन्ने हामीले अलिकति हिन्ट पनि पायो भने हामीहरू माग्न बन्द गरिदिन्छौँ है। हामीहरू बारम्बार प्रभुलाई मागिरहँदैनौँ, किनभने गहिरो रूपमा हामीलाई थाहा छ कि के हो, अब चाहिँ त्यो ढोका हामीले पाउने ढोका बन्द भइसक्यो भनेर थाहा छ हामीलाई है। आज हाम्रो प्रार्थनाको कमीले चाहिँ हामीलाई देखाउँछ कि हामीहरू चाहिँ परमेश्वरको त्यो पिताको चरित्रलाई चाहिँ के छौँ, हामीहरू भरोसा गर्दैनौँ। We don't trust the character of God anymore है। अनि हामीहरू चाहिँ विश्वास गर्न थालेको छौँ कि के हो, हामीहरू विश्वास गर्न बन्द गरिसकेको छौँ कि के हो, कि परमेश्वर चाहिँ असल हुनुहुन्छ अनि उहाँले चाहिँ प्रार्थनालाई सुन्नुहुन्छ भन्ने कुरालाई हामीले विश्वास गर्न बन्द गरिसकेको छौँ। आज प्रिय, निरन्तर प्रार्थना गर्नुले चाहिँ है परमेश्वरको निर्णयहरूलाई र उहाँको योजनालाई चाहिँ बदलिन्छ भन्ने कुरा होइन है कि बारम्बार माग्छु प्रभुको इच्छा भयो भने पनि प्रभुले प्रभुको इच्छा जे छ प्रभुले त्यो कार्यलाई गर्नुहुन्छ। तर यसले असलमा चाहिँ हामीलाई परिवर्तन गरिरहेको हुन्छ। यसले हाम्रो विश्वासलाई चाहिँ प्रभुमाथि देखाइरहेको हुन्छ। यसले चाहिँ हामीलाई देखाउँछ कि हामी के कुरा चाहिँ सबैभन्दा बेसी केयर गर्छौँ है। यसले चाहिँ हामीभित्र भएको त्यो झुट छ नि, झुट कि म नै सबै कुरा सम्हाल्न सक्छु, त्यो झुटलाई चाहिँ जलाइदिन्छ जब हामी बारम्बार निरन्तर माग्छौँ भने चाहिँ है। र जब हामीले बारम्बार मागिरहेको छौँ नि, यसले थाहा चाहिँ के कुरालाई देखाउँछ, यसले चाहिँ एउटा कुरालाई देखाउँछ के हो कि प्रभु तपाईँ चाहिँ मेरो स्रोत हुनुहुन्छ, तपाईँ चाहिँ मेरो, केवल तपाईँ मात्रै मेरो source, you are the only source of my life. मेरो जीवनमा आउने जति पनि कुरा नहोस्, केवल स्रोत चाहिँ you are the source भन्ने कुरा चाहिँ हामीले बारम्बार माग्ने कुरा बताइरहेको छौँ कि मेरोमा जाने कहीँ जग्गा छैन प्रभु, मेरोमा जति नै धन सम्पत्ति भए पनि प्रभु स्रोत चाहिँ तपाईँ नै हुनुहुन्छ प्रभु। जति नै म इम्प्याक्टफुल है, जति नै इन्फ्लुएन्स मेरो संसारमा किन नहोस् प्रभु, तर स्रोत चाहिँ तपाईँ नै हो। You are the source of everything in my life भनेर हामीले निरन्तर माग्दा चाहिँ यो कुरा देखाइरहेको छौँ प्रिय। प्रिय, आज तपाईँले प्रार्थना गर्नु बन्द गरिसक्नु भएको छ होला, किनभने तपाईँले विश्वास गर्नु बन्द गरिसक्नु भएको छ होला है। र सायद तपाईँले एकपल्ट माग्नुभयो होला र तपाईँले प्रार्थनाको उत्तर पाउनु भएन होला, तपाईँले चाहेको जस्तो उत्तर पाउनु भएन होला, या तपाईँको समय अनुसार तपाईँले उत्तर पाउनु भएन होला। अनि तपाईँले सोच्नु भयो होला के हो कि प्रभुपट्टिबाट त अब त नो होला हौ, यो अब त पाउँदैन होला अह भनेर तपाईँले प्रार्थना गर्नु बन्द गर्न सक्नुभएको छ होला। तर प्रभुले चाहिँ आजको वचनमा हामीलाई बताइरहनुहुन्छ कि स्टार्ट आस्किङ अगेन, फेरि माग्न सुरु गर, स्टार्ट सिकिङ अगेन, फेरि खोज्न सुरु गर प्रभुलाई है। स्टार्ट नकिङ अगेन, फेरि ढकढकाउनु सुरु गर र ढकढकाउ मात्रै ढकढकाइरहु, मागिरहु है, खोजिरहु प्रभुलाई। अनि यो प्रार्थनाको युद्ध चाहिँ प्रिय आज त्यो स्वर्गीय बन्द भएको है, स्वर्गीयको त्यो बन्द भएको ढोकासँग होइन, तर त्यो चाहिँ हामीभित्र रहेको त्यो अविश्वासको बन्द हृदयसँग छ यो युद्ध चाहिँ हाम्रो। आज यो युद्ध चाहिँ हामीले चाहिँ हाम्रो अविश्वासको कारणले गर्दा हाम्रो हृदयहरूलाई बन्द गरिसकेको छौँ। आज स्वर्गीयको ढोका हाम्रो प्रार्थनाहरूलाई उत्तर दिनको लागि चाहिँ बन्द भएको छैन। युद्ध त्यो कुरासँग छैन, युद्ध आज हाम्रो हृदयसँग नै छ, हामी आफ्नैसँग नै छ। र आज हाम्रो निरन्तरताले चाहिँ के देखाइरहेको छ? हाम्रो हृदयहरू चाहिँ प्रभुको लागि खोलिरहेको चित्रलाई प्रिय देखाइरहेको छ। र के आज हामी तयार छौँ यो सालमा प्रभुलाई माग्नको लागि, मागिरहनको लागि, प्रभुलाई खोजिरहनको लागि र प्रभुपट्टि ढकढकाइरहनको लागि? अनि अन्तिम कुरा हामी हेर्छौँ प्रार्थनाको लक्ष्य, the goal of prayer, 11 देखि 13 पदभित्रमा। अब प्रभुले यहाँनिर, येशू ख्रीष्टले यहाँनिर एउटा तर्कसँग है उहाँले अन्त गर्नुहुन्छ। अनि 11 पदले भन्छ कि तिमीहरूमध्ये कुन चाहिँ बुबाले होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा त्यसको सट्टा सर्प देला? कुनै पनि एउटा असल पिताले, कुनै पनि एउटा असल पिता यस्तो साह्रो क्रूर, यस्तो साह्रो दुष्ट हुँदैन, हो कि होइन भन्नुहोस् त? बरु नदेला माग्दा, तर आफ्नो छोराछोरीलाई हानि हुने कुरा चाहिँ केही पनि दिँदैन, केही कुरा पनि जो पापले भरिएको छ दिँदैन। र यहाँनिर हेर्नुहोस् न, एउटा हामी जस्तो पापले भरिएको मान्छे, टुटेको मान्छेले पनि आफ्नो छोराछोरीलाई चाहिँ असल कुरा दिनु सक्छ भने चाहिँ यसको बाद के बताएको छ? तिमीहरू दुष्ट भइकन आफ्नो छोराछोरीलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरी पवित्र आत्मा दिनुहुन्छ त? हेर्नुहोस् न, यो चाहिँ त्यो मास्टर की हो कि एउटा कुन्जी हो जसले चाहिँ हरेक तालाहरूलाई चाहिँ खोलिदिन्छ। प्रिय मण्डली परिवार, आज प्रार्थनाको अन्तिम उद्देश्य र प्रतिज्ञा चाहिँ हामीले चाहेको कुरा प्राप्त गर्नु होइन है, बुझ्नुहुँदैछ? प्रार्थनाको चाहिँ अन्तिम उद्देश्य र प्रतिज्ञा चाहिँ हामीले चाहेको कुरा प्राप्त गर्नु होइन, तर परमेश्वर उहाँको स्वयं उपस्थितिको उपहार प्राप्त गर्नु हो, त्यो पवित्र आत्मालाई चाहिँ प्राप्त गर्नु हो। आज हामी माछाको लागि माग गर्छौँ होला, कुनै एउटा स्पेसिफिक कुराको लागि माग गर्छौँ होला, तर प्रभुले हामीलाई सर्प दिनुहुन्न, जुन कुराले हामीलाई हानि गर्छ त्यो कुराले दिनुहुन्न है। हामी केही असलको लागि मागिरहेको हुन्छौँ, तर प्रभुले त्योभन्दा धेरै असल कुरा चाहिँ हामीलाई दिन चाहनुहुन्छ। हामी माछाको लागि माग्छौँ, तर प्रभुले हामीलाई पवित्र आत्मा दिन चाहनुहुन्छ। हामीले चङ्गाईको माछालाई माग्नु खोज्छ हाम्रो जीवनमा, हो कि होइन? प्रभुले हामीलाई चङ्गाई दिएला, चङ्गाईको माछालाई प्रभुले हामीलाई दिएर, तर प्रभुले चाहिँ त्यही साथसाथै त्यो पवित्र आत्माको सामर्थ्य पनि दिनुहुन्छ, अनुग्रह पनि दिनुहुन्छ कि त्यो बिमारीको बिचमा पनि के छ, हामीहरू आशाले भरिपूर्ण हुन सक्छौँ। अझै महान उपहार उहाँले दिन सक्नुहुन्छ हामीलाई। आज हामीहरू त्यो काम, जबको माछालाई हाम्रो जीवनमा माग्छौँ होला, अनि प्रभुले निश्चय नै हामीलाई त्यो माछा, त्यो कामको जब प्रभुले हामीलाई दिनुहुन्छ होला। तर प्रभुले त्यही साथसाथै के होस्, या त त्यो पवित्र आत्माको गाइडेन्स है, पवित्र आत्माको मार्गदर्शक र त्यो काम नभएको अवस्थामा पनि परमप्रभुले जुटाउनुहुन्छ भन्ने विश्वास त्यो पवित्र आत्माद्वारा चाहिँ अझै महान उपहार हामीलाई दिन सक्छौँ होला। केही सानो कुराको माग गरेको हुन्छौँ, तर प्रभुले के छ, अझै ठुलो उपहार चाहिँ यहाँनिर राखिदिनु भएको छ। प्रिय, आज पवित्र आत्मा चाहिँ हामीलाई सान्त्वना दिने, आज हामीलाई काउन्सिल गर्ने अनि ख्रीष्ट चाहिँ हाम्रो जीवनमा जिउने हामीलाई दिइरहेको छ। अनि हाम्रोमा यो कुराहरू छ, अनि हामीलाई चाहेको समयमा प्रभुले हरेक कुरा हामीलाई जुटाउनुहुन्छ। र त्यसै कारणले गर्दा चाहिँ जब हामी प्रार्थना गर्दैनौँ नि, हामीलाई पनि ठुलो, धेरैभन्दा ठुलो लस हुन्छ क्या, यो हामीलाई क्षति पुरिरहेको हुन्छ यसले है। हामीले केही कुरालाई गर्नु बिर्सेको छौँ भन्ने कुरालाई होइन, it's not just about missing out some of the stuffs होइन, तर आज हामीहरू विश्वासीको जीवनलाई जिउन खोजिरहेको छौँ, तर विश्वासी सामर्थ्य बिना नै। We are trying to live a Christian life without the Christian power. हो कि होइन भन्नुहोस् न? हो, हामीहरू परमेश्वरलाई चिन्नु खोजिरहेको छौँ, तर परमेश्वरसँग समय बिताउनु चाहिँ चाहेको नै छैन हामीले है। We are trying to know God without spending time with God. अनि आज हाम्रो लागि हामीहरू हाम्रो जीवनमा सानो सानो कुराहरू प्राप्त भयो भनेर हामीहरू प्रार्थना गर्नु बन्द गर्दैनौँ है। आज हामीहरू परमेश्वरले हाम्रो योजनाहरू है त्यसलाई पुरा गरिदियोस्, हाम्रो समस्याहरूलाई ठिक गरिदियोस्, हाम्रो जीवनहरू आसान गरिदिनुहोस्। जब केही पनि हाम्रो जीवनमा हामीहरू अनस्योर हुन्छौँ, ला के गर्नु कसो गर्नु हुन्छौँ, त्यस समयमा चाहिँ के हो, हामीहरू प्रार्थना गर्नु बन्द गरिदिइहाल्छौँ। जब जब हामी चाहन्छौँ कि प्रभुले सबै के होस्, सबै कुरा फिक्स गरिदियोस्, तब मात्रै हामी प्रार्थना गर्ने। तर जस्तै थाहा भयो कि के हो, अब चाहिँ हामी अनस्योर अबाउट के हुन आँटेछ, हामीहरू क्विट गरिदिइहाल्छ हाम्रो जीवनमा। अनि प्रभुले चाहिँ यहाँ भन्नुहुन्छ कि अझै त्यो महान उपहारको लागि माग गर है, मलाई त्यो पवित्र आत्माको माग गर। अनि स्वयं प्रभु येशूले जब उहाँ अन्तिममा है उहाँ स्वर्गपट्टि जानुभयो, उहाँले के गर्नुभएछ कि उहाँले भन्नुभएको छ, म मेरो पवित्र आत्मालाई तिमीहरूको लागि पठाउनेछु, जसले चाहिँ तिमीहरूको मार्गदर्शक गर्छ र तिमीहरूलाई अगाडि बढ्नमा सहायता गर्छ। प्रिय, आज त्यो चाहिँ पिताले हामीलाई दिन चाहनुहुन्छ। तर धेरैपल्ट चाहिँ हाम्रो ध्यानहरू चाहिँ जो दिने व्यक्ति छ उहाँमाथि होइन, तर जे प्राप्त गरेको छौँ त्यो सामग्रीपट्टि चाहिँ हाम्रो ध्यानहरू हुन्छ। हाम्रो ध्यान चाहिँ गिभरपट्टि हुँदैन, तर त्यो जुन चाहिँ त्यो प्रडक्ट हामीले पाएको छौँ त्यो माथि चाहिँ हाम्रो ध्यानहरू भइरहेको हुन्छ। प्रिय, आज यो नजरिया आज तपाईँ अनि मैले बदलिनुपर्छ। प्रिय, आज हाम्रो ध्यान चाहिँ हामीलाई के चाहिएको छ र के सामान मैले पाएको छु त्यो कुरामा होइन, कुन आशिष मैले पाएको छु भन्ने कुरामा होइन, तर त्यो आशिष दिनेमाथि चाहिँ आज हाम्रो ध्यान हुनुपर्छ। त्यो पिता, त्यो अब्बामाथि चाहिँ आज तपाईँ अनि मेरो ध्यान हुनुपर्छ। प्रिय है, आज 2026 को पहिलो दिन हाम्रो प्रार्थनाको जीवन या त हाम्रो प्रार्थनाको कमी हाम्रो जीवनमा जे छ, आज त्यसले हाम्रो आत्मिकी जीवनको चाहिँ सत्यता प्रिय आज हामीलाई बताएको छ। सायद हाम्रो जीवनमा परमेश्वरको केही डिजायर, केही चाहना छैन होला अब सायद है, किनभने हामीले त्यो पितालाई चाहिँ अझैसम्म देख्न सकेको छैनौँ, हामीले माथि हाम्रो भरोसालाई चाहिँ राख्न सकेको छैनौँ। अनि प्रिय, आज तपाईँ अनि म चाहिँ जब हामीले यस्तो गर्छौँ भने तपाईँ अनि म चाहिँ के छौँ, एउटा आत्मिकी अनाथ जस्तो भएर हाम्रो जीवनलाई जितिरहेको छौँ है। अनि यो सुरुवात चाहिँ यो सबै रुलहरू फलो गर्नुमा चाहिँ छैन प्रिय, तर सुरुवात चाहिँ आत्मसमर्पणबाट छ, सरेन्डरबाट छ कि प्रभुमाथि हाम्रो जीवनलाई समर्पण गर्नुपर्ने, कि प्रभुको इच्छामाथि हाम्रो जीवनलाई समर्पण गर्ने, कि हाम्रो महानता होइन, म मेरो जीवनमा के चाहन्छु भन्ने कुरा होइन, तर प्रभु तपाईँ के चाहनुहुन्छ प्रभु, उहाँलाई सुरु गरेर छ भयो। आज हामीले सायद प्रभुलाई माग्नु अब बन्द गरिदिइसकेको छौँ, किनभने काहीँ न काहीँ हाम्रो हृदयमा हामीले सोचिसकेको छौँ के हो कि उहाँले अब सुन्दैन हाम्रो प्रार्थनालाई, उहाँले हाम्रो बारेमा ख्याल राख्दैन, गर्ने भए त यो प्रार्थनाको उत्तर प्रभुले दिइहाल्नुहुन्थ्यो त भनेर हामी बसिरहेको छौँ। प्रिय, आज फेरि ढकढकाउनु सुरु गर्नुहोस्, फेरि माग्नु सुरु गर्नुहोस् प्रभु, प्रिय फेरि खोज्न सुरु गर्नुहोस् प्रभु। अनि सायद तपाईँहरू आफ्नो प्रार्थनाको कारणले गर्दा निराश भइसक्नु भएको छ होला, डिसपोइन्ट भइसकेको छ होला। आज तपाईँहरूले चाहिँ आफ्नो नजरिया जे छ ब्लेसिङबाट चाहिँ ब्लेसरमा तपाईँले सार्नुपर्छ। आशिष होइन, त्यो आशिष दिने पार्टी आज सार्नुपर्छ। अनि अझै पवित्र आत्माको माग चाहिँ आज तपाईँ अनि मैले गर्नुपर्छ यस सालमा। आज यो प्रार्थना चाहिँ हाम्रो जीवनमा कुनै एउटा ड्युटी होइन कि हामीले पुरा गर्नुपर्छ भनेर, तर यो चाहिँ सम्बन्ध हो जसलाई चाहिँ हामीले इन्जोय गर्नु सक्छौँ। यो कुनै ड्युटी होइन, यो एउटा सम्बन्ध हो जसलाई चाहिँ हामीहरू आनन्द भएर हामी यसलाई मनाउन सक्छौँ। अनि यो सम्बन्ध चाहिँ केवल येशू ख्रीष्टद्वारा मात्रै के छ, यो पुरा हुन्छ र यो जोडिन्छ। प्रिय, उहाँ नै पितातर्फको त्यो बाटो मार्ग हुनुहुन्छ। अनि उहाँले आज हामीलाई त्यो प्रार्थनाको एउटा प्याटर्न र साथसाथै त्यो प्रार्थनाको जीवनलाई जिएर हाम्रो अगाडि देखाउनु भएको छ प्रिय। अनि त्यही साथसाथै त्यो पवित्र आत्मा जसले चाहिँ हामीलाई मार्गदर्शक गराउँछ, त्यो पनि के छ, तपाईँ अनि मेरो लागि उहाँले दिनुभएको छ प्रिय। अनि आज हाम्रो जीवन चाहिँ त्यहाँबाट सुरु हुनुपर्छ, हाम्रो जीवन चाहिँ त्यहाँनिर अन्त हुनुपर्छ जहाँनिर चाहिँ चेलाहरूको सुरु भएको थियो। चेलाहरूको सुरु कहाँ भएको छ यहाँनिर? येशू ख्रीष्टको चरणबाट चेलाहरूको जीवन सुरु भएको छ प्रिय। आज तपाईँ अनि मेरो पनि के छ, त्यही क्रुसको फेदीमा नै तपाईँ अनि मेरो जीवनको अन्त पनि हुनुहुन्छ है। के तपाईँहरू थकित भइसक्नु भएको छ अब आफ्नै जीवनलाई आफ्नै हिसाबले चलाएर तपाईँहरू है? के तपाईँहरू त्यो पितालाई चिन्न चाहनुहुन्छ है? के तपाईँहरू चाहनुहुन्छ कि त्यो विश्वास चाहिँ अगाडि बढिरहोस् भनेको अब है? के तपाईँहरू परमेश्वर स्वयंको उपस्थितिको उपहारलाई आफ्नो जीवनमा चाहनुहुन्छ? यो सबै चाहिँ आज त्यो क्रुसको फेदीमा नै आएर प्रिय सुरु हुन्छ। आज हाम्रोमा भएको पर्फेक्ट शब्दहरूले प्रार्थना बनिँदैन प्रिय, तर आज त्यो नम्र हृदयहरूबाट सुरु हुन्छ। It is not with the perfect words, but with the humble heart. आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, आज हामी फेरि पनि तपाईँको अगाडि आउँछौँ र हामी यो कुरालाई मान्छौँ कि प्रभु, आज हामीहरू प्रार्थना गर्न चाहँदैनौँ। र प्रभु, आज हामीहरू हाम्रो यो अनाथ हृदयहरू, यो अविश्वासको हृदयहरूलाई प्रभु तपाईँको अगाडि लिएर आउन चाहन्छु प्रभु। हाम्रो यो गलत चाहनाहरूलाई तपाईँको अगाडि लिएर आउन चाहन्छु प्रभु। आज हामीहरू थाकिसकेको छौँ, हाम्रो आफ्नै इच्छामा, हाम्रो आफ्नै चाहनामा हाम्रो जीवनहरूलाई चलाएको देखेर प्रभु हामीहरू थकित छौँ प्रभु। र आज यो 2026को सुरुवात प्रभु हामी तपाईँकोमा आएर प्रभु, तपाईँको चरणमा, त्यो क्रुसको फेदीमा आएर प्रभु हामी सुरु गर्न चाहन्छौँ प्रभु। अनि प्रभु, हामी विश्वास गर्न चाहन्छौँ कि प्रभु तपाईँ त्यो अब्बा हुनुहुन्छ प्रभु, तपाईँ त्यो पिता हुनुहुन्छ जसले चाहिँ आज हाम्रो पापहरूलाई क्षमा गरेर प्रभु तपाईँको परिवारमा हामीलाई अपनाउनु भएको छ, तपाईँको छोराछोरी हामीलाई बनाउनु भएको छ प्रभु। Thank you पिता, thank you. अनि प्रभु, आजको दिनमा हामी तपाईँसँग त्यो निर्लज्ज साहसलाई माग्न चाहन्छौँ प्रभु, त्यो सेमलेस बोल्डनेसलाई हामी माग्न चाहन्छौँ प्रभु, कि हामीहरू मागिरहौँ तपाईँलाई, कि हामी तपाईँलाई खोजिरहौँ प्रभु, कि हामीले तपाईँको निम्ति ढकढकाइरहौँ प्रभु। त्यो आत्मा तपाईँले आज हामीलाई दिनुहोस् प्रभु। आज तपाईँको पवित्र आत्माको माग हामी गर्न चाहन्छौँ प्रभु। हामीहरू यो सानसानो कुराहरूमा नै प्रभु हामीहरू सीमित भएर बस्न चाहँदैनौँ प्रभु, तर तपाईँमा प्रभु आज तपाईँको पवित्र आत्माको उपहारको कारणले गर्दा प्रभु आज हाम्रो जीवनमा महान महान कार्य हामी गर्न चाहन्छौँ र तपाईँकोमा नै हामी आउन चाहन्छौँ। हामीहरू फेरि पनि प्रभु त्यो शान्तमय जीवन, त्यो मौनतामा जीवन जिउन चाहँदैनौँ, तर प्रभु आज तपाईँसँग प्रार्थना गरेर, तपाईँसँग सम्बन्धमा रहेर, तपाईँसँग समय बिताएर प्रभु हामी यो 2026लाई सुरु गर्न चाहन्छौँ प्रभु। र हामी तपाईँलाई फेरि पनि प्रभु हाम्रो जीवनहरू अर्पण गर्न चाहन्छौँ येशू ख्रीष्टको नाउँमा,